निर्वाचनमा गएर हारेका मानिसहरूलाई 2 वर्ष पनि नबित्दै राष्ट्रिय सभामा ल्याउने कुरो, प्रतिनिधि सभामा हारेका मान्छेहरूलाई 2 वर्ष पनि नपुग्दै राष्ट्रिय सभामा ल्याउने कुरो लोकतान्त्रिक दृष्टिकोणले त्यति उपयुक्त होइन। राष्ट्रिय सभा भनेको त्यसलाई एल्डर हाउस पनि भनिन्छ। राष्ट्रिय सभा भनेको राष्ट्रका विभिन्न क्षेत्रमा ख्याति प्राप्त गरेका विशेषज्ञहरू, पार्टीभन्दा पनि बाहिर रहेका मान्छेहरू र पार्टीभित्रका पनि विचारकहरू, बौद्धिक व्यक्तित्वहरूलाई पठाउने ठाउँ हो, जसले भोलि विधेयक निर्माण गर्दाखेरि प्रतिनिधि सभामा गल्ती भएछ भने त्यसलाई राष्ट्रिय सभामा सच्याउन सकियोस् भनेर भन्ने आशय हो। त्यसैले निर्वाचन हारेका, स्थानीय निकायको निर्वाचन हारेका, प्रतिनिधि सभाको निर्वाचन हारेका मानिसहरूलाई पठाउने कुरो आफैमा लोकतान्त्रिक ढङ्गले ठिक थिएन। पठाउनु परे पनि जसको अपरिहार्यता, जसको पार्लियामेन्टमा क्षमता योग्यता प्रमाणित भएको हुनुपर्दछ, उनीहरूको भूमिका, उनीहरूको बौद्धिकता। पहिला जाँदाखेरि विवादास्पद काम गरेर चर्चित भएका नेताहरू पठाउने होइन कि बौद्धिक व्यक्तित्वहरू पठाउने ठाउँ, राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा ख्याति प्राप्त मान्छेहरूलाई छानी छानी पठाउने ठाउँ चाहिँ राष्ट्रिय सभा हो। त्यसैले अहिलेको यो जुन विवाद छ, राष्ट्रिय सभामा कोही पनि अपरिहार्य होइन। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि राजनीति, जनताको जीवनमा, राष्ट्रको जीवनमा कुनै पनि व्यक्ति अपरिहार्य हुँदैन। केपी ओलीजी पनि अपरिहार्य होइन, प्रचण्डजी पनि अपरिहार्य होइन, माधव नेपालजी पनि अपरिहार्य होइन।